वाउ साथीहरू, एकदमै खुसीको खबर आएको छ र तपाईहरुलाई थाहै छ, अब केही दिनपछि हाम्रै नेपालमा हुन गइरहेको साफ अन्डर 19 च्याम्पियनसिपको लागि चाहिँ हाम्रो नेपाली महिला फुटबल टिमको चाहिँ घोषणा भएको छ। साथीहरू, यो नेपालमा पहिलोपल्ट पोखरामा चाहिँ हुन गइरहेको छ साफ अन्डर 19 वुमन्स फुटबल च्याम्पियनसिप, जसको लागि हाम्रो नेपाली चेलीहरूको स्क्वाड आज फाइनली आएको छ। यो खेल भने यही जनवरी 31 तारिकबाट सुरु हुँदैछ। साथीहरू, यसको बारेमा मैले तपाईँहरू माझमा भिडियो बनाएर पहिल्यै दिइसकेको थिएँ भने फाइनली अब भने हाम्रो नेपाली चेलीहरू कुन कुन खेलाडीले चाहिँ यो अन्डर 19 खेल खेल्दैछ भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँहरूलाई थाहै छ, गत साल सम्पन्न जुन बङ्गलादेशमा भएको थियो साफ अन्डर 19, जसमा भने नेपाली चेलीहरूले एकदमै राम्रो खेल खेलेको थियो र जसमा कुरा गर्ने भने अहिले नेपालका स्टार खेलाडी बनिसकेका जुन चाहिँ मिना देउबा, पूर्णिमा राई, सुक्रिया मिया जस्ता खेलाडीले खेल खेलेका थिए र नेपाली चेलीहरूले अन्ततः उपविजेता भएर फर्किएको थियो। अन्त्यमा भने बङ्गलादेशसँग 3-0 ले पराजित हुँदै यो खेलबाट उपविजेता बनेर फर्किएका थिए। तर पनि एउटा रोचक कुरा यो रहेको थियो, जसले चाहिँ गोल्डेन बुट पाएका थिए उनी थिए पूर्णिमा राई। भने अब दर्शकवृन्द, हामी कुरा गर्नेछौँ योपल्ट अन्डर 19 जुन चाहिँ पोखरामा हुन गइरहेको छ, जसमा अब हाम्रो नेपालको टिमबाट कुन कुन खेलाडीहरू खेल खेल्दैछन् त, यसको बारेमा हामी पुरा जानकारीतिर लागौँ है त। दर्शकवृन्द, पोखरामा आयोजना हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय अन्डर 19 महिला फुटबल टोलीको घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले जनवरी 31 यानि कि माघ 17 देखि सुरु हुने प्रतियोगिताका लागि 23 सदस्य टोली सार्वजनिक गरेको छ। घोषित टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीमा सुमन श्रेष्ठले सम्हाल्नेछन्। घरेलु मैदानमा हुने प्रतियोगितामा नेपाली टोलीको उपाधि जित्ने लक्ष्यसहित तयार गरिएको छ। दर्शकवृन्द, टोलीमा अलिजा विक, अनिता राणामगर, आशिका कार्की, वर्ष कुवार, वर्ष ओली, भूमिका बुढाथोकी, ज्ञानसु डोल्मा, लो झर्ना डुम्रकोटी, जुमा तामाङ, जुना तामाङ, कृतिसा तामाङ, माया मास्के, मिना माया श्रेष्ठ रहेका छन्। दर्शकवृन्द, रोचक कुरा के रह्यो भन्दाखेरि योपल्ट पनि जसले चाहिँ गत संस्करण खेल खेलेको थियो उनी हुन् वर्षा ओली, जसको कारणले गर्दा चाहिँ उनी एउटा एक्सपिरियन्स खेलाडी पनि भएकी छिन् यो पल्टको अन्डर 19मा। त्यस्तै निर्मल आचार्य, प्रजिता राई, पूर्णिमा टाढी, सारा लिम्बू, सपनम राई, त्यस्तै सलोनी कुमारी चौधरी, सङ्गीता कुमारी मल्ला, सेनु परियार र सृजना बटुवाल, सुशीला केसी राम र याम कुमारी विक पनि टोलीमा समेटिएका छन्। दर्शकवृन्द, यहाँनिर फेरि अर्को एकदमै रोचक कुरा के भन्दाखेरि सेनु परियार, जसले चाहिँ गत संस्करणमा अन्डर 19बाट खेल खेलेका थिए भने अब यो पल्ट पनि सेनु परियार चाहिँ अन्डर 19मा हामीले देख्ने भएका छौँ, जसको कारणले गर्दा चाहिँ गत संस्करण सेनु परियारले एकदमै राम्रो खेल खेलेकी थिइन् र उनी अहिले कुरा गऱ्यौँ भने सङ्कटा एफसीबाट पनि खेल खेल्ने गर्दछन्, जसको कारणले गर्दा चाहिँ यो एकदमै राम्रो कुरा हो। सेनु परियार जस्तो खेलाडीले चाहिँ अन्डर 19 खेल खेलिरहेका छन्, यो चाहिँ हाम्रो लागि खुसीको कुरा हो। वेल दर्शक पनि, यो पल्टको साफ महिला च्याम्पियनसिप यानि कि अन्डर 19 पोखरामा हुन गइरहेको छ, यसको ट्रफी कसले उचाल्ला, तपाईँहरूलाई के लाग्छ यसको बारेमा? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाली चेलीहरूलाई चाहिँ अब आउँदै गरेको खेलको लागि, जितको लागि पनि हामी सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ।